नमस्ते, यहाँहरू सम्पूर्णमा स्वागत छ हाम्रो यस युट्युब च्यानल नेपाली सेयर मार्केटमा। मैले यस च्यानलबाट तपाईहरुलाई सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारी दिँदै आइरहेको छु र यसै क्रममा आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। म तपाईलाई आज पछिल्लो समय सेयर बजारमा आइपिओ भर्नेहरूको सङ्ख्या एकदमै घटिरहेको छ र यसरी आइपिओतिरको आकर्षण किन घट्यो र यस्तो हुँदाखेरि हामीहरूलाई सेयर पर्ने सम्भावना बढ्छ त भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार पछिल्लो समयमा सेयर बजारमा आइपिओ भर्नेहरूको सङ्ख्या एकदमै घटिरहेको छ र अहिले नेपाली सेयर बजारमा करिब 50 लाखभन्दा माथि डिम्याट खाताहरू रहेका छन् र यसो हुँदा पनि अहिले निष्कासन भएका हाइड्रो पावरहरूमा 15 लाख जति आवेदन पर्ने गरेको छ। र सिडिएसका अनुसार बढ्दो बजारका कारण केही समय अगाडि डिम्याट खोल्नेको सङ्ख्या बढेको थियो र अहिले घट्दो बजारका कारण आइपिओमा आवेदन दिनेहरूको सङ्ख्या घटिरहेको छ। र गत माघ 18मा 5,22,000 किता आइपिओ निष्कासन गरेको जाल्पा सामुदायिक लघुवित्तको आवेदनमा एकदमै धेरै आवेदन परेको थियो। 25,99,000 करिब 26 लाख आवेदन परेको थियो। तर उपकार लघुवित्तमा 24,31,000, इमर्जिङ नेपालमा 24,15,000 र सबै यही 23-24 लाखकै हाराहारीमा आवेदन पर्ने गरेको थियो। तर गत बुधबारबाट हिजो आइतबारसम्म आइपिओको लागि आवेदन खुल्ला भएको राप्ती हाइड्रो पावरमा भने 13,08,000 बढीले आवेदन दिएका छन्। एकदम थोरै नै रहेको छ र यो जाल्पा लघुवित्तको तुलनामा 50% कमी हो, आधी नै रहेको छ। त्यस्तै असारमा आइपिओ निष्कासन गरेको लघुवित्तकै कम्पनी आदर्श लघुवित्तमा जुन सेयर नेप्सेमा सूचीकृत भइसकेको छ 18,03,000 किताको लागि, सरी 18,03,000 जनाले यसमा आवेदन दिएका थिए। र सिडिएसको तथ्याङ्क हेर्ने हो भने विगतको तुलनामा आइपिओमा आवेदन दिनेको सङ्ख्या घटिरहेको देखिन्छ र गत 2 वर्षदेखिको डाटा हेर्ने हो भने आफ्नो र परिवारका आफ्नो सदस्यको नामबाट आइपिओमा आवेदन दिँदै आएकाहरूले अहिले आफ्नो खाताबाट मात्रै आइपिओमा आवेदन दिने गरेको आवेदन दिनेहरूले बताएका छन्। र क्यापिटलका अनुसार आइपिओमा आवेदन दिँदा कम सङ्ख्यामा लाई मात्रा पर्ने र अहिलेको मार्केटले जुन लगानीकर्ताहरूलाई कन्फिडेन्स नबनाएको हुनाले पनि आइपिओमा आवेदन दिनेको सङ्ख्या घटिरहेको बताउँछन्। र अहिलेको सेकेन्डरी मार्केट विगतको तुलनामा अहिले घटेर तल आइसकेको छ, जसले रिटर्न दिने पनि सम्भावना एकदमै कमी छ, जसले आइपिओमा आवेदन दिनेको सङ्ख्या घटेको छ। यस्तै आसबाको शुल्कले पनि आइपिओमा पर्ने आवेदनलाई घटाइरहेको छ र ब्याङ्कहरूले लिने आसबा शुल्क जसले गर्दाखेरि लगानीकर्ताहरूलाई लगानी गर्नलाई उत्साहित बनाएको छैन, किनकि सेयर नपर्ने र शुल्क मात्रै तिरिरहनेले पनि लगानीकर्ताहरूलाई यस आइपिओतर्फ आकर्षित नगरेको भने पक्कै पनि हुनसक्छ। साथीहरू, मैले यो तपाईहरूलाई किन यसमा आवेदन दिनेहरूको सङ्ख्या घट्यो भन्ने विषयमा जानकारी दिएको छु। आइपिओ घटिरहे पनि हामीले आवेदन दिन भने छोड्नु हुँदैन, किनकि अहिले लगानी गरेको 1000 अहिलेको कम मार्केटमा परेर मात्रै थोरै भएको हुनसक्छ र बढ्दै जाने क्रममा पछाडि हाम्रो लगानी 1000को लगानी धेरै हुनसक्छ र लगानी गर्ने नगर्ने भन्ने त तपाईहरुकै विचार हो। तपाईहरुलाई मैले लगानी गर्नुहोस्, यसको लगानीबाट पछाडि राम्रै प्रतिफल आउँछ भन्न भने सकिँदैन। र यस्तै अहिले मार्केट घटिरहे तापनि आइपिओ आउने क्रम भने एकदमै बढिरहेको छ। विभिन्न हाइड्रो पावर कम्पनीहरूले आइपिओ सार्वजनिक गरेका छन्। त्यस्तै केही समय अगाडि आइपिओ सार्वजनिक गरेर बाँडफाँड गरेको आदर्श लघुवित्तको पनि सेयर नेप्सेमा सूचीकृत भएको छ। यस्तै अर्को हाइड्रो पावरले अब आइपिओ सार्वजनिक गर्न थालेको छ। म तपाईहरुलाई उक्त कम्पनीको आइपिओ कहिले आउँछ, कति किता आउँदैछ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु। श्वेत गङ्गा हाइड्रो पावरले साउन 4 गतेदेखि आइपिओ सार्वजनिक गर्नेछ र यसले यस अगाडि नै आयोजना प्रभावितहरूको लागि आइपिओ सार्वजनिक गरिसकेको छ। र यस श्वेत गङ्गा हाइड्रो पावरले 23,89,50,000 रुपियाँ बराबरको आइपिओ जारी गर्नेछ, जुन 100 रुपियाँ अङ्कित मूल्यका हुनेछन्। र यो मध्ये यसले 5% अर्थात् 1,19,475 किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ र बाँकी 22,70,025 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यो धेरै नै किता रहेको छ, 22 लाख भनेपछि करिब 2,20,000 जनाको लागि 10 किताका दरले यो सेयर पर्ने देखिन्छ। र यस कम्पनीको सेयरमा हामीले साउन 4 गतेदेखि 8 गतेसम्ममा आवेदन दिन सकिनेछ र यस अवधिमा उक्त कम्पनीको सेयर बिक्री भएन भने साउन 18 गतेसम्म लम्बिनेछ र लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि आवेदन दिन सक्छन्। 10देखि 10,000 र पर्ने भनेको 10,000 नै हो। हामीले धेरै किता आवेदन दिएर आफ्नो ब्याङ्कमा रहेको पैसालाई फ्रिज गर्नु त्यति उपयुक्त हुँदैन। जति पर्यो भने खुला प्रथाबाट पर्ने 10 किता नै हो, त्यसैले 10 किताको लागि मात्रै आवेदन दिँदा उपयुक्त हुन्छ। र यस कम्पनीको आइपिओलाई सानिमा क्यापिटलले बिक्री प्रबन्धकको काम गरेको छ। यसलाई सम्पूर्ण कामहरू गर्नेछ र हामीले यसलाई सबै सेयरहरू जस्तै मेरो सेयरबाट आवेदन दिन सकिन्छ। साथै सिआसबा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सकिनेछ र यसलाई रेटिङ एजेन्सी केयर नेपालले केयर NP BB rating प्रदान गरेको छ। यसको अर्थ हुन्छ वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता औसत जोखिम रहेको छ। औसत जोखिम अवस्थामा हाम्रो लगानी रहन्छ भन्ने यसको अर्थ हुन्छ। धन्यवाद।